प्रिय भक्त भागवतहरू, आउनुहोस् एउटा मिठो दृष्टान्तको साथमा आजको पावन कथालाई अगाडि बढाउँ। एकजना महा अल्छी व्यक्ति रहेछ। अब बिहानको बेला छ, अल्छी कुरा त के गर्नु र पनि गर्छु। बहुत प्रिय दृष्टान्त छ। यति अल्छी मान्छे, यति अल्छी मान्छे, अल्छ्याइले गर्दा घर बिक्री भयो, जग्गा जमिन सकियो, श्रीमती पनि माइत गइदिन्, एक्लो भएर बडा बिजोग बर्बाद भएर बसेको रहेछ। प्रायः अल्छी मान्छेहरू गरिब हुन्छ, समस्यामा हुन्छन्। धनी मान्छे त्यो हुन्छ जसले जाँगर चलाएको हुन्छ, जसले मेहनत गरेको हुन्छ, हैन? त यति अल्छी, यति अल्छी रहेछ, श्रीमती माइत गइन् र फर्काउन पनि गएनछ। श्रीमती माइत गइन्, गएर फर्काएर ल्याउनु नि, फर्काएर ल्याउनुको लागि पनि उसलाई अल्छी लाग्यो, गएन। एकपटक भएछ के भने गाउँमा अत्यन्त सिद्ध महात्मा आउनुभएछ, ठुला साधु। चारैतिर हल्ला के फैलिएछ भने यी महात्माको आशीर्वाद पाइयो भने त चमत्कारै हुन्छ, पुरा नहुने कुनै यस्तो सन्दर्भ नै छैन जुन यी महात्माको कृपाले पुरा नहोस्। सारा हजारौं हजार व्यक्तिहरू महात्माको आशीर्वाद प्राप्तिको लागि, वरदान प्राप्तिको निमित्तमा गएछन्। त्यो अल्छी व्यक्तिले पनि विचार गरेछ, ओहो महात्माको आशीर्वादले अरबपति भइन्छ भने, टन्न पैसा कमाउन सकिन्छ भने, मेहनत नगरिकन सम्पत्ति घरमा आउँछ भने, एउटा महात्माको हात शिरमा पर्दैमा जीवन सप्रिन्छ, सुध्रिन्छ, एकदम गजब हुन्छ भने जानु पर्यो भनेर त्यो महाको अल्छी व्यक्ति पनि महात्माको पाउमा पुगेछ। महाराजजी क्या हुआ बेटा, के चाहियो? मलाई अरबपति बन्नु पर्यो, म एकदमै धनी मानी मान्छे बन्नु पर्यो, यो गाउँको सबभन्दा धनी म बन्नु पर्यो, बर्बाद भएँ, मेरो श्रीमतीले पनि घर छाडिदिइन्, मेरो घर सर केही छैन, हजुर बर्बाद भएको छु, खानेकुरा पनि केही छैन हो, अब त समस्यामा छु, दिनको एक छाक खान्छु, अल्छी छु। महात्माले यसो अनुहार हेर्नुभएछ, साह्रै साह्रै अल्छी पो रहेछ यो मान्छे त, यसलाई काम गर भन्यो भने अह गर्दैन, मन्त्र जप गर्यो भने गर भन्यो भने त्यो पनि उसले गर्छ भन्ने विश्वास लाग्दैन, नाम मन्त्र लेख न त जाऊ, अह त्यो पनि मान्नेवाला छैन, भगवान्लाई विश्वास गरेर अह त्यो पनि मान्नेवाला छैन। महात्माले सोच्नुभयो के गर्ने होला, यसलाई कसरी सुधार्ने होला, कस्तो आशीर्वाद दिने होला, कस्तो चमत्कार गर्ने होला, के गर्ने होला। भन्नुभएछ, बाबु तिमी अरबपति बन्छौ पक्का पक्का 100% ग्यारेन्टीको साथमा, त्यसको लागि तिमीले हवन गर्नुपर्छ। अब हवन गर्नको लागि चरु व्यवस्थापन त म आफै गरौँला, तर समिधा यानि कि दाउरा तिमीले लिएर आउनुपर्छ। एक भारी दाउरा लिएर आऊ, भोलि हवन गर्नुपर्छ, अनि भगवान प्रसन्न हुनुहुन्छ, पैसा त कति हो कति वर्षन्छ, राम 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 राम। अब त्यो अल्छी मान्छेले मनै मन सोच्यो, एक भारी दाउरा लिएर आउँदाखेरि अरबपति भइन्छ भने किन नल्याउनु। अर्को दिन बिहानै उठेछ, जङ्गलमा गएर दाउरा काटेर ठुलो दाउरा भारी बनाएर साधु महात्माको चरणमा ऊ आइपुगेछ। ल महात्माजी, दाउराको भारी म ल्याएँ, तुरन्त हवन सुरु गर्नुहोस्, हवन गरेर मलाई आशीर्वाद दिनुहोस् ताकि म धनाढ्य बन्न सकौँ। महात्माले भन्नुभयो, हो बाबु, मैले तिमीलाई हिजो भन्न बिर्सेछु, आज प्रदोष व्रत रहेछ, आज हवन गर्न मिल्दैन नि, आज हवन गर्न मिल्दैन, जाऊ तिमी। त्यसो भए यो दाउराको भारी अब आज ल्याएको दाउरा भोलि प्रयोग गर्न पनि मिल्दैन, यो लिएर जाऊ। अझ व्यक्तिले मनै मन सोच्यो, भगवान् यो दाउरा के गर्ने होला, आज हवन पनि गर्न नपाइने भयो, यसलाई बजारमा लगेर बेच्दिन पर्यो। बजारमा लगेर त्यो दाउरा सुकेको दाउरा थियो, बिक्री भइहाल्यो, टन्नै पैसा आयो। त टन्नै पैसा आयो अनि भोकै थियो ऊ, केही खानेकुराहरू किन्यो, घरमा गयो, अलि बल पनि आयो, जाँगर पनि आयो, केही पैसा खर्च भयो, केही बचत पनि भयो।
भोलि बिहानै उठ्यो, दाउरा काट्नको लागि जङ्गलमा गयो। फेरि महात्माजी आज हवन गर्नु पर्यो। बाबु साह्रै अस्वस्थ भएछ, मलाई एकदमै गाह्रो भएछ, आज के भयो के भयो, टाउको दुखिरहेछ, आज मैले सकिनँ बा, भोलि आउनु। त्यो दिन पनि लग्यो, दाउरा लगेर बेच्यो, फेरि पैसा आयो। अब त रस पनि लाग्यो। हेर्नु, हिजो 500मा दाउरा बेचेको थियो, 200 250 खर्च भएको थियो, 250 बचत भएको थियो। आज फेरि दाउरा बेच्यो, खाद्यान्न घरमा छँदैछ, आज त पुरै 500 बचत भयो। अर्को दिन फेरि दाउरा बोकेर आयो। महात्माले भन्नुभयो, बाबु आज पनि खासै सन्चो भएको छैन। त्यो दिन पनि लयो, दाउरा बेच्यो, फेरि 500 बचत भयो। अर्को दिन फेरि आयो, महात्माले भन्नुभयो, बाबु आज त यो चक्र जोडेको छैन, अग्नि जोडेको छैन, अग्निवास नजोड्दै गर्दा हवन गर्न मिल्दैन, उल्टा दोष लाग्छ। ओहो, उल्टा हुने भए त नगर्नु गुरुजी, म करोडपति बन्ने भए मात्रै गर्नुहोस्। अब 3 दिनसम्म चाहिँ लगभग लगभग यस्तै यस्तै छ कि जस्तो छ, त्यस कारणले तिमी अब 3 दिनपछि आऊ। उसले सोच्यो, अब आज त दाउरा बेचेँ, भोलि पनि बेच्छु, आखिर 500 पैसा आउँछ, यत्रो पैसा बचत भइरहेछ। अनि त्यसपछि अब 3 दिनपछि महात्माले बोलाइसकेको छ, 3 दिनपछि आउनु पर्ला, त्यो 2 दिन पनि खाली किन बस्नु, दाउरा त काट्नु पर्यो, बेच्नु पर्यो भनेर उसलाई रस लागेछ। जब पैसा बचत हुन थाल्छ नि अनि मान्छेलाई के हुन्छ, रस लाग्छ। यो 3 दिनको बिचमा श्रीमतीलाई लिन पनि ऊ पुगेछ। होइन, मैले पैसा कमाउन थालेको छु, अब भोकै राख्दिनँ, मिठो मिठो खुवाउँछु, ल लौ पैसा भनेर 1000 2000 जुन बचत भएको थियो त्यो पनि लगेर दियो श्रीमतीको हातमा। श्रीमती पनि दङ्ग, हो मेरो बुढाले मेहनत गर्न थालेछन्, 2000 जमाना कुरा, पहिले कुरा, 2000 पैसा ल्याएर दिए भने दङ्ग परेर फुरुङ्ग माइतमा बस्न गाह्रो पनि भइरहेको, कहिले लिन आउँछ बुढा भन्दै बाटो हेरेर बस्नुपर्ने अवस्था थियो। बुढाले फकाएर मिठो मिठो बोलेर ल म अब कमाउँछु भनेर वचन दिएपछि श्रीमती पनि किन घर बस्थिन्, माइत बस्थिन् र फुरुक्क आइन्। अब त 3 दिनपछि श्रीमती पनि साथमा लिएर त्यो व्यक्ति महाको अल्छी मान्छे महात्मा कहाँ दाउराको भारी बोकेर आयो। 2 भारी, एक भारी श्रीमतीको काँधमा, एक भारी आफूसित। महात्माजीलाई अब हवन गर्न पर्यो, धनाढ्य बन्न पर्यो, बुढी यस्तो छ, जादु यस्तो छ, एक भारी बेचौँला, एक भारीको हवन हुन्छ, जाउँ भनेर दुवैजना आए। आउँदाखेरि त कुटिया पनि छैन, महात्मा पनि हुनुहुन्न। महात्माले त त्यो कुटियामा आगो लगाइदिएर च्याक्क स्वाहा पारेर हिँड्नुभएछ, कहाँ जानुभयो थाहै छैन। नजिकै पिपलको बोर्ड थियो, पिपलको बोर्डमा एउटा कागजमा लेखा रहेछ, ए अल्छी राम बाबु, तिमी ठिकै छौ, म आशा गर्दछु तिमीलाई मेरो आशीर्वाद लाग्यो होला, तिमी अरबपति बन्ने धनाढ्य बन्ने बाटोमा लाग्यौ होला, तिमीले केही न केही बचत गर्न सुरु गर्यौ होला, अब त तिमीले टाइममा भोजन पनि गर्दछौ होला, तिमीसँग गोजीमा पैसा पनि छ होला, अब त पत्नी पनि खुसी छिन् होला। बाबु, आशीर्वादले साधु महात्माको हात शिरमा राखेर मात्रै कहिल्यै अरबपति धनाढ्य भइँदैन है, त्यसको लागि त मेहनत गर्नुपर्छ। जसरी तिमीले प्रत्येक दिन एक एक भारी दाउरा बोक्यौ, दाउरा बेच्यौ र कमाउन थाल्यौ, अब दिनको 2 भारी, 3 भारी, 5 भारी गर्दै बढाउँदै जाऊ, श्रीमतीलाई पनि लगाऊ, आफू पनि काम गर, बचत गर। कमाएर मात्रै कोही धनाढ्य मान्छे बन्दैन, बचत गरेपछि बल्ल धनीमानी बनिने हो। बाबु, तिमीलाई मेरो आशीर्वाद लाग्यो होला, मलाई नखोज है, म त कहाँ जान्छु थाहा छैन, मलाई पनि थाहा छैन। यही आशीर्वाद छ, नियमित कर्म गर, खुब मेहनत गर, मेहनत गरेपछि फलीभूत मेहनत हुन्छ नै। मेहनत गरेपछि भगवानले कृपा पनि गर्नुहुन्छ। यो प्रकृतिमा जुन ऊर्जा छ, यो प्रकृतिमा जुन सकारात्मक तरङ्गहरू छ, त्यो सकारात्मक ऊर्जाले पनि ती व्यक्तिहरूलाई कृपा गरेको हुन्छ जो उद्यमी छन्, जो अत्यन्त मेहनती छन्। त्यसैले सज्जन, मेहनत गर्नुपर्छ। जति पनि सफल व्यक्तिहरू छन् नि, ती सफल व्यक्तिको पृष्ठभूमि हेर्नुहोस् त, बडो सङ्घर्ष गरिएका छन्, बहुत मेहनत गरेका छन्। हामीले सफल भएको मात्र देखेका छौँ, सफल भएको व्यक्तिलाई देखेर जलेका छौँ अथवा उसको लागि उदाहरणीय पात्र मानेका छौँ। तर ती उदाहरणीय पात्र बन्नको लागि, सफलको उचाइमा पुग्नको लागि कति कठिनाई, कति सङ्कट, कति कष्ट, हजारौँ पटक पछारिएका छन्, हजारौँ पटक टुटेका छन्, हजारौँ पटक मान्छेहरूले जलिल बनाएका छन् र गएर सफल बनेका छन्।